चिनको भ्रमणमा रहनुभएका प्रधानमन्त्री प्रचण्ड राजनैतिक भेटघाटमा व्यस्त। छोङसिङका सचिवसँग भेटवार्ता। प्रधानमन्त्रीबाट छोङसिङ शहरमा रहेको कृषि विज्ञान प्रतिष्ठानको अवलोकन। चिनीको कृत्रिम अभाव देखाएर कालो बजारी, 1 किलोमा 50 रुपैयाँसम्म वृद्धि। अनुगमनका क्रममा देखिएका दोषीमाथि कडा कारवाही गर्ने सरकारको तयारी। धादिङको मलेकुमा बेच्ने माछामा अखाद्य वस्तुको मिसावट। माछामा मानिसको स्वास्थ्यमा हानि पुर्याउने रङ मिसाएको भेटिएपछि धादिङ प्रहरीको कारवाही। सुरक्षाको माग गर्दै चिकित्सकहरूको प्रदर्शन। स्वास्थ्यकर्मीमाथि आक्रमण गर्नेलाई कारवाहीको दायरामा ल्याउने गृहमन्त्रीको प्रतिबद्धता। अर्मेनिया र अजरबैजान बीचको विवादित क्षेत्र नागोर्नो काराबाखमा भयानक विस्फोट। इन्धन डिपोमा भएको विस्फोटमा 20 जनाको मृत्यु, अन्य 300 जना गम्भीर घाइते। र चीनमा जारी 19औं एसियाली खेलकुदमा नेपालको कमजोर प्रदर्शन। डेब्यू गरेका सबै खेलमा नेपालका खेलाडी पराजित।